यो मण्डली कसरी बन्यो, कहाँबाट सुरु भयो, छोटकरीमा बताइदिनु, लामो भन्नु पर्दैन होला। आउनु भाइ सुनौ।
परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। म आफैलाई साह्रै भाग्यमानी ठान्छु। म संसारमा हराएको मानिस, म संसारमा बिलाएको मानिसलाई परमेश्वरले चुन्नुभयो। म तपाईँको अगाडि वचन बाँड्न उभिएको होइन। म धन्यवाद दिन चाहन्छु परमेश्वरका दासहरूलाई, हाम्रो आदरणीय अङ्कल इमानुएल जो इन्डियाबाट हुनुहुन्छ, उहाँ हाम्रो यस भवनमा आइदिनु भयो। अनि दाजु आदरणीय दाजु सुभाष, आदरणीय दाजु दिल, आदरणीय दाजु बर्नबास, आदरणीय दाजु बेन्जामिन दाजु, आशिष दाजु, श्याम दाजु, अनि इन्डियाबाट पनि आउनुभएको छ। म सबैको नाम लिँदिनँ। जति पनि तपाईँ सबैजना आइदिनु भयो अनि हाम्रो निम्तो स्वीकारेर पनि अरू मण्डलीबाट पनि आइदिनु भएको छ। अनि जति जो प्रभुलाई चिनेका अथवा नचिनेका सबैलाई म धन्यवाद दिन चाहन्छु, जसले हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। म समय बिल्कुल नलिकन म सर्टकरीमा तपाईँलाई भन्न चाहन्छु, म पनि एल-शद्दाई नेपालमा जन्मेको विश्वासी चाहिँ होइन, तर प्रभुको सेवा गर्ने क्रममा मैले अर्को मण्डलीमा प्रभुलाई पाएको। म त्यहाँ पनि परमेश्वरको सेवा लामै समय गरेको थिएँ। सेवा गर्दै गर्दा त्यहाँ पनि दुईवटा भवन निर्माण गर्ने अवसर मलाई प्रभुले दिनुभएको थियो। दुईवटा मण्डली स्थापना गरेँ। मैले विश्वास गरेको 6 महिनाभित्र परमेश्वरले त्यो सौभाग्य दिनुभएको थियो। मेरो सेवाको स्ट्रगल अलिकति अप्ठ्यारो छ। मैले सेवा गर्दै गर्दा, ती मण्डली स्थापना गर्दै गर्दा म राति सुसमाचार प्रचार गर्थेँ, जुन ठाउँमा दिउँसो जाँदा मानिसले कुट्ने गर्थे, अनि म राति जान्थेँ। जसले सुन्न चाहनुहुन्छ, अनि एकजना विश्वासीको घरमा हामी राति, अब गाउँमा माटोको घर हुन्थ्यो, अनि माथि चोटा अथवा बैकल तलामा गएर म राति सुसमाचार प्रचार गर्थेँ। अनि राति नै फेरि म फर्किन्थेँ, दिउँसो भयो भने कुटाइ खानु पर्थ्यो। लामो समय त्यहाँ सेवा गरेँ, तर त्यहाँ पनि त्यो मण्डली सेवा गर्दै गर्दा त्यो मण्डली पनि संस्थामा गाभियो। जसद्वारा हामी सेवा गर्थ्यौँ त्यहीका अगुवाहरू संस्थामा बिग्नुभयो, जसद्वारा पैसा आउने बाटोमा। अनि त्यहाँ बिचमा पनि दुईवटा खेमा आयो। अनि परमेश्वरका जन, उहाँलाई म नाम लिँदिनँ किनभने रेकर्ड भइराखेको छ, उहाँले अर्को परमेश्वरका सेवकलाई यो त पापी हो है, यो पापी भएकै कारणले गर्दा मण्डली फोर्यो भन्नुभयो। अनि मलाई यहाँ यो परमेश्वरबाट होइन भन्ने आभास भयो। त्यसपछि मैले अलग सेवा गर्न थालेँ। अनि प्रभुमा सेवा गर्ने क्रममा म अलिकति सामाजिक काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि पनि विभिन्न ठाउँमा हिँड्ने घुम्ने भयो। त्यसपछिको सेवा मेरो थायी रूपमा भएन, जहाँ आवश्यकता पर्छ त्यही नै प्रभुको सेवा गर्ने भयो। त्यसपछि कामको सिलसिला भनौँ या परमेश्वरको योजना हो, म सर्टकटमा जान्छु। प्रभुले हामीलाई यहाँ लिनुभयो, यहाँ पनि सेवा गऱ्यौँ। हामीहरूकै झुन्डमा यहाँ आइसकेपछि आदरणीय अहिले मलाई साथ दिने आज मात्रै एक प्रकारको सल्लाह भएर हाम्रो अगुवाको रूपमा हुनुहुन्छ पावल आचार्य, उहाँहरू मार्फत हामीहरूको मण्डलीमा सेवा गयौँ। सेवा गर्दै गर्दा अचम्म लाग्यो, जब हलभित्र पस्छौँ हामी शनिबारको दिन, त्यहाँ सबै दिदीबहिनीहरू केस छर्रा गर्नुहुन्छ। अनि घर आएर फेरि म बाइबल अध्ययन गर्छु, कोरिन्थीको पुस्तकलाई, त्यहाँ प्रतिबन्ध लगाइएको छ, शिर काट्नु, केस काट्नु हुँदैन, शिर छोप्नुपर्छ, पुरुषले केस लामो पाल्नु हुँदैन, केस काट्नुपर्छ, महिलाले परमेश्वरको आराधना गर्दा शिर ढाक्नुपर्छ, स्पष्ट लेखिदिएको छ कोरिन्थी 11 अध्ययन गर्यो भने। त्यो त्यहाँ देखिएन। अनि हामीले त्यहाँ प्रोग्राम पनि थियो, त्यहाँ कार्यक्रम पनि थियो।
अनि त्यहाँ कार्यक्रम हुँदै गर्दा अनि हामी त्यहाँ प्रश्न गऱ्यौँ, बाइबल यस्तो भन्छ, किन हामी यसरी जीवन जिइराखेका छौँ भन्दाखेरि उहाँले त्यो वचनलाई यो त हामीलाई होइन, यो त कोरिन्थीको मण्डलीलाई मात्रै हो भन्ने कुरा गर्नुभयो। अनि हामीलाई चित्त बुझेन, मलाई विशेष गरी बाइबल उत्पत्तिदेखि प्रकाशसम्म हाम्रो लागि हो। यदि व्यवस्था अथवा पुरानो नियम इजरायललाई हुने, नयाँ नियम कोरिन्थी अथवा अरू अरू मण्डलीलाई हो भने हामीलाई को त प्रश्न खडा भयो। अनि त्यहाँ यो ठिक होइन भन्ने भयो। पछि गर्दै गर्दा हामी एउटा मण्डली यहीँनिर छ, सेवा गऱ्यौँ, त्यहाँ वचनमा मेल खाएन। उहाँले उत्पत्ति 1:26-27 कोट गरेर मैले भने यो के भन्न खोजेको? उहाँले भन्नुभयो परमेश्वरले भन्नुभएको छ मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ, यहाँ बहुवचन लागेको छ भन्दाखेरि उहाँले के भन्नु, यो त त्यहाँ प्रभु हुनुहुन्थ्यो अनि धेरै स्वर्गदूतहरू थिए, त्यही भएर अनि प्रभुले स्वर्गदूतलाई अङ्कित गरेर भन्नुभयो। अनि कस्तो ओ प्रभु, यो त ठिक होइन, प्रभुले कसरी भन्न सक्नुहुन्छ स्वर्गदूतलाई मानिसलाई आफ्नै रूपमा बनाऊ? परमेश्वर त पिता पुत्र पवित्र आत्मा एउटा व्यक्तित्वका तीनवटा काम हो। यूहन्ना 1 यूहन्ना 1 हामी यूहन्ना पढ्ने गर्छौँ, आदिमा परमेश्वर वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, अनि त्यही वचन 14मा हेऱ्यौँ भने तल वचन देहधारी हुनुभयो भनेपछि एउटै परमेश्वर हुनुहुन्छ है भन्ने अङ्कित गरिदिएको छ। प्रभु येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा अङ्कित गरिदिएको छ। यो मिस्टेक भयो। एउटा व्यक्तित्वको तीनवटा काम हो, तर यहाँ फरक भयो, त्यहाँदेखि मेल खाएन। त्यस पछाडि आएर फेरि हामी अर्को प्रश्न मैले गरेँ, प्रकाश 6:2 सेतो घोडाको विषयमा डिबेट भयो। उहाँले पुलपेटबाट नै सेतो घोडा त शैतान रहेछ भनिदिनु भयो। अनि म झस्किएँ, अब दुर्घटना हुन्छ, यो ठिक होइन। सेवा सकियो, घरमा आए, विश्वासीहरू आउनुभयो, पास्टरले त यस्तो भन्छ, तिमीले यस्तो सिकाएको थियौ भन्नुभयो। उहाँले सायद बिर्सिनु भयो होला, मिस्टेक भयो होला, त्यही भएर त्यो भन्नुभयो, त्यसो होइन। अनि मैले फेरि प्रकाश 19लाई हेरेँ, फेरि त्यहाँ त फेरि 19मा त फरक छ, सेतो घोडा धार्मिकताको प्रतीक हो, मेल खाएन, निद्रा लागेन, रातभरि बाइबल पल्टाएँ। अनि मैले फोन गरेँ पास्टरलाई, गलत भयो, यो ठिक होइन, तपाईँले म पुलपिटबाट भन्नुहोस्, यो मैले बुझेको थिइनँ। हाम्रो एउटा वचनले विश्वासीको जीवन तय हुन्छ। हामी पुलपिटबाट जे बोल्छौँ, एउटा अनपढ जसले बाइबल पढ्न सक्दैन त्यो विश्वासीले हामी बोलेको आधारमा परमेश्वरलाई विश्वास गरिराखेको हुन्छ। भनेपछि उहाँले मसँग होइन त्यही हो, मलाई फलानालाई यो त्यही सिकाएको थियो भन्नुभयो। होइन, हजुरसँग बाइबल छ, सहायताको लागि पवित्र आत्मा हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, प्रभुले परमेश्वरले सहायता गर्नुहुन्छ। पछि त्यही हुँदा हुँदै हुँदा हुँदै झन्डै एक महिनासम्म उहाँ मसँग राम्रोसँग बोल्नु भएन। अनि पछि एक महिनापछि उहाँले बाबु तपाईँले भनेको ठिक रहेछ, म गलत रहेछु भन्नुभयो। अनि वचनमा तालमेल नखाएपछि अनि म एक्लै घरमै सेवा गर्न थालेँ। एक्लै, मेरो फ्यामिली त्यहीँ जान्थ्यो सबैजना सेवा गर्न, तर म एक्लै सेवा गर्थेँ, ठिक होइन। त्यसपछि सेवा गर्दै गर्दा एक्लै प्रार्थना गर्दै गर्दा म कहाँसँग एउटा त हुनु पऱ्यो नि त सेवाको लागि त। इन्डिया पनि मैले कन्ट्याक्ट गरेँ, त्यहाँ पनि अलिक उचित लागेन। अनि लकडाउन भयो, परमेश्वरको योजना होला। अनि दाजुको भिडियो हामीले सर र युट्युबमा हेऱ्यौँ, राहत बाँटिरहेको, लकडाउनको प्रभाव नगरी, कोरोनाको प्रभाव नगरी एम्बुलेन्समा राहत दिइराखेको, पुलिसहरूलाई पानी दिए सहयोग गरिरहेको देख्यौँ। यो चिज चाहिँ के हो त? अनि दाजुको मोबाइल नम्बरमा सर त्यो तल हालिदिएको रहेछ, सायद सत्य बाटो अनलाइन टिभीबाट नै होला। अनि दाजुलाई कल गऱ्यौँ, दाजु हामी यसो जीवन जिइराखेका छौँ, यो समस्या छ, हामी सेवामा जोडिन चाहन्छौँ। दाजुले भन्नुभयो सेवामा जोडिन सक्नुहुन्छ तर हामी तलब दिन सक्दैनौँ ला भन्नुभयो। अनि मैले भन्यौँ, हामी भन्यौँ हामीलाई त्यही सेवा चाहिएको हो, प्रभुले हामीलाई सित्तैमा दिनुभएको छ, हामी पनि सित्तैमा दिन चाहन्छौँ, त्यही भन्यौँ। अनि लकडाउन भयो। अनि लकडाउन भइसके धेरै समस्याहरू उतार चढाव आए। डाक्टर सुभाष सुब्बा लिम्बूबाट हामीले केही आर्थिक सहयोग पनि पायौँ ती लकडाउनको बेलामा, झन्डै 42,000 बराबरको हामीले राहत प्राप्त गऱ्यौँ र हामीले अनि यहाँ जो निम्न स्तरका मानिसहरूलाई बाँट्यौँ। सायद लिने राहत दिने मान्छेहरू यतै हुनुहुन्छ। यो भइसक्यो बिस्तारै हामी अनि काठमाडौँ आउने जाने भयो, सेवामा आबद्ध भयौँ। झन्डै झन्डै 6 महिना जति हामी नियमित रूपमा महिनाको 4 हप्ता काठमाडौँ गयौँ। अनि पछि अनि फेरि यहीँ फेरि सेवा दाजुहरू आउनुभयो, सेवा स्थापना भयो। अनि धेरै महिना हामी त्यहाँ झुपडीमा सेवा गऱ्यौँ। अनि दाजु फेरि काठमाडौँ गयौँ। अब तिमीहरू अनि दाजुहरू यहाँ आउनुभयो, सल्लाह भयो, अब तिमीहरूले सेवा भवन निर्माण गर्नुपर्छ भन्नुभयो। अनि प्रार्थना गऱ्यौँ। पहिला उतातिर प्रार्थना गरेका थियौँ, त्यहाँ विभिन्न प्रकारका बाधा अवरोधहरू आयो। पछि अनि प्रभुमा प्रार्थना गऱ्यौँ, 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 फेरि प्रभुले यस ठाउँ दिनुभयो। हामीसँग केही थिएन, निरन्तर प्रार्थनामा बस्यौँ, प्रभु जुटाउनुहुन्छ। अनि प्रभुले सुभाष दाजुको हृदयमा बोल्नुभयो, यो भवन बन्नुको सम्पूर्ण आशिष सुभाष दाजुलाई जान्छ अनि अलिकति मात्रै मलाई आउँछ। दाजुले धेरै सहयोग गर्नुभएको छ यो परमेश्वरको भवन बन्नको लागि। म दाजु सुभाषलाई धेरै धेरै धन्यवाद दिन्छु, जसद्वारा आज हामी उहाँसँग जोडिएर परमेश्वरको सेवा गर्न पाएका छौँ। मैले धेरै घुमाएर भन्दिनँ, किन समय छोटो छ, दाजुहरू फर्किने बेला छ। दाजुले टाइम देखाइसक्नु भएको छ। हामी यसरी मेरो सेवा सुरु भयो। त्यसकारण आज हामीले नयाँ भवन पाएका छौँ। जति हामी यहाँ छौँ, हामी पक्कै पनि परमेश्वरको वचनको अधीनतामा रहेर वचनको लागि फलो गर्दै जीवन जिउनेछौँ। परमेश्वरले हामीलाई कहिले पनि लज्जित नपर्न दिनुहुने छैन। योएल 2:19 अनुसार परमेश्वरले हामीलाई लज्जित नपर्न दिनुहुने छैन। त्यसकारण प्रभुमा, परमेश्वरको नाममा सबैलाई धन्यवाद छ। विशेष गरी हाम्रो पावलले पनि धेरै सहयोग गर्नुभएको छ अनि सबै विश्वासीहरूले पनि आफूले सक्ने सहयोग गर्नुभएको छ। म सबैलाई धन्यवाद दिन्छु। अनि तपाईँलाई केही समस्या छ, बिरामी हुनुहुन्छ भने दाजु डाक्टर पनि सुभाष दाजु आउनुभएको छ, बिरामीहरू हुनुहुन्छ, उहाँसँग परामर्श लिन सक्नुहुन्छ। र ग्रहण गर्नको लागि हाम्रो रिता दिदी इच्छुक हुनुहुन्छ, उहाँ प्लिज अगाडि आइदिनु होला, बस्नुहोला। अनि हाम्रो रेबिका, त्यसपछि हाम्रो रेजिना अनि हाम्रो बाबु अमित हुनुहुन्छ। तपाईँहरू उहाँसँग हाम्रो आदरणीय बाबा कमलसँग भेट गरेर ग्रहण गर्नुहोला। त्यही भन्न चाहन्छु। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह। परमेश्वरले इमान्दारपन चाहनुहुन्छ र आशिष त्यसै दिनुहुन्छ। तपाईँहरू सधैँ सेवामा चाहिँ जुट्नुहोस् है। कहिले पानी पर्छ, कहिले जाडो हुन्छ, अहिले हल हल पसिना निक्लिन्छ। यो तिनवटा ऋतुले त हामीलाई कहिले छोड्दैन नि, होइन? तर यसमा जुटिराख्नुपर्छ सेवा। छाता ओढेर पनि जुट्नु पऱ्यो, ओभरकोट लाएर उड्नु पऱ्यो, अब हाफ प्यान्ट र टी सर्ट लाएर भए पनि जुट्नै पऱ्यो नि। अहिले त गर्मीमा त केही चाहिँदैन, भएको सबै फुकाल्नु पर्ने रहेछ यहाँ त है। यस कारणले गर्दा सधैँ सेवाको जुटिरहनुहोस्, सम्पर्कमा रहिरहनुहोस्। प्रभुले धेरै धेरै आशिष दिनुहुन्छ तपाईँहरूलाई। ल हुन्छ, अब म गर्दैछु अन्तिम प्रार्थना तपाईँको लागि र brother Emmanuel please benediction after this prayer. जिउँदो परमेश्वर पिता, धन्यवाद छ हजुरले हामीलाई सौभाग्य दिनु। आज 8 तारिक अप्रिल महिना अर्थात् शुक्रबारको दिन 2022 हामीलाई ठहराउनु भएको दिन। आज हामी काठमाडौँबाट बिहानै 4 बजी तयार भयौँ अनि हिँड्दा यताउता गर्दा 5 बज्यो। तर एकदम अप्ठ्यारो बाटो भएको कारण पनि हामी सुरक्षित यस ठाउँमा प्रभुजी करिब 6-7 घन्टा लगाएर आइपुग्यौँ। बाटोमा धेरै दुःखहरू भए प्रभुजी, तर पनि हामीलाई सहायता गर्ने चालक सुरेशलाई सहायता गर्नुभयो, धन्यवाद छ। हामीलाई सुरक्षित ठाउँमा ल्याउनु भयो। दिदी हाम्रो प्रभुजी दिल्ली माया उनलाई हामीले पालुङमा छोडेका छौँ। भोलि उनी एक रात बसेर भोलि काठमाडौँ फर्किनुपर्छ, मद्दत गरिदिनुहोस्। यो प्रभुजी यो माझी पनि यता हिँडेको भन्छन्, कता हिँडे हिँडे प्रभु नहराओस्, उनी घर पुग्नुपर्छ, मद्दत गर्नुहोस्। लगायत हामी 28-29 जनालाई सानो बच्चादेखि लिएर ठुलोसम्म हामी सबैजनालाई साथमा ल्याइदिनु भयो, धन्यवाद छ। हाम्रो थकावट शरीर छ प्रभु, अब जाँदा एकदम दुःख छ हामीलाई, गाह्रो छ, तर पनि बाटोमा सुरक्षा दिनुहोस्। कसैलाई भमिट हुने, टाउको दुख्ने, जिउ दुख्ने केही नहोस् प्रार्थना गर्छौँ। हामी धन्यवाद मान्छौँ। यस बारेमा भएका सोलोमन, सङ्गीता, पावल परिवार र विनोदको आमा परिवार लगायत हाम्रो जति पनि नयाँ भाइ बहिनीहरू छन् मण्डलीमा, जति पनि प्रभुले बातमा प्रभुलाई विश्वास गरेका छन्, यो परिवारहरूलाई तपाईँले एउटा मण्डली दिनुभयो जसको नाम आज नामकरण गरेको छ बेथारान भनेर। प्रभुजी, जसको अर्थ परमेश्वरले उपस्थिति यस ठाउँमा चाहनु हुनुहुन्छ अथवा स्वर्गदूतलाई माथि ओर्लिने तल ओर्लिने ठाउँ बनाइकन यस बेथारानलाई भनिएको कारणले गर्दा परमेश्वर पिता दया गर्नुहोस्, तपाईँको उपस्थिति सधैँ यस भवनमा रहिरहोस्, कुनै किसिमको कमी कटीहरू नहोस्, कुनै किसिमको अनियमितता झगडा यस्तो ठाउँमा नहोस्, तेरो मेरो अहमताहरू लुसिफर लाउने अहमता यस ठाउँमा नहोस्। प्रभुले पुनर् भाइको यो घरको मण्डलीको यो विश्वासीहरूको विशेष सबै तपाईँले जगेरा गर्नुहोस्। तपाईँले वरिपरि तपाईँले पर्खाल लगाइदिनुहोस्। बेथारान एउटा पर्खाल लगाएको सहर थियो, 45वटा सहर, जसरी नै सहरलाई फेन्सिङ गरेको थियो, यसरी नै अब यस मण्डलीलाई तपाईँले फेन्सिङ आत्माका शक्तिले स्वर्गदूतको पहराले फेन्सिङ गर्नुहोस्। दुष्टका चालबाज युक्तिहरू यस ठाउँमा आउनु नपाओस् प्रार्थना गर्दछौँ। हामी फर्किजानुपर्छ, सकुशल आफ्नो ठाउँ पुग्नलाई पुनः यात्राभरि आशिष तपाईँले दिनुहोस्। धन्यवाद छ सुन्दर समयको लागि। प्रभु भाइ सलोमन विशेष सङ्गीतालाई हामी तपाईँको छेउमा राख्छौँ। भाइ पावल र उहाँको श्रीमती परिवार र बेथारानको सबै मण्डलीलाई तपाईँको छेउमा राख्छौँ। विशेष यहाँलाई नयाँ अझै चलाउँदै लाग्नुहोस् भनी प्रार्थना छ। कोही हामीमा सेवा गर्दा गर्दा त्रुटि भुल भयो भने पनि क्षमा चाहँदै रहेको समुदायमा जिम्मा दिँदै प्रार्थना प्रभु यीशुको नाममा चढाउँछौँ। पिता सुनिग्रहण गर्नुहोस्।
May the grace of our Lord Jesus Christ, love of God the Father, and the sweet fellowship of the Holy Spirit of God be with us, especially newly dedicated Beth Haran believers, now and forever. Amen.
म बादलहरूले छोपिकन यस भवनलाई महिमा दिन्छु, पहिलेको महिमा भन्दा पनि पछिको महिमा बढ्ता हुनेछ। म बादलहरूले। जय मसीह।